मोरङको सुन्दर हरैचा नगरपालिका क्षेत्रमा शैक्षिक विकासको महत्त्वपूर्ण भूमिका खेलेको सुकुना माध्यमिक विद्यालय सबैको श्रद्धा र उच्च गरिमा रहेको विद्यालय हो। यस विद्यालयले 50औं वार्षिक उपलक्ष्यमा स्वर्ण महोत्सव मनाउँदै प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईबाट समारोहको उद्घाटन, स्मारक अनावरण, विज्ञान भवन र प्रवेशद्वार उद्घाटन समेत गराएका छन्। स्वर्ण महोत्सवमा झापा, मोरङ, सुनसरीका विद्यार्थी, अभिभावक समेत अवलोकनमा आउने गरेका छन्। यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरू, पूर्व विद्यार्थी, प्रधानाध्यापक, कर्मचारी, शुभचिन्तकहरू बीच स्वर्ण महोत्सवमा शुभकामना आदान प्रदान तथा खुसियाली छाएको छ। यस विद्यालयले उत्पादन गरेको जनशक्ति आज नेपालको राजनीतिक तहदेखि कर्मचारी र सुरक्षा निकायको उपल्लो तहमा रहेर सेवारत रहेका छन्। शैक्षिक क्षेत्रमा समेत यस विद्यालयको उत्पादनले राज्यलाई ठूलो टेवा पुर्याएको छ। स्वर्ण महोत्सवमा सो विद्यालयका विद्यार्थीले निर्माण गरेका अध्ययनका विषय सम्बन्धी निर्माण गरेका विभिन्न सामग्री प्रदर्शनी समेत राखेका छन्।
रकेट र ड्रोन समेत उडाएर हाम्रा अतिथिहरूलाई चाहिँ चकित बनाएका छन् भने अन्य चाहिँ विभिन्न सामान्यभन्दा सामान्य जस्तै आलुबाट बिजुली निकाल्नेदेखि लिएर भूकम्प नाप्ने यन्त्रहरू र पानी नाप्ने यन्त्र समेतका कुराहरू भाइ बहिनीहरूले बनाएका छन्। विज्ञान प्रदर्शनीका स्टल 20-21 वटा छन्। त्यस्तै गरी इन्जिनियरिङतर्फका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ प्राविधिक प्रदर्शनीका स्टलहरू राखेका छन्।
पूर्व शिक्षक, कर्मचारी, विद्यालय व्यवस्थापन पदाधिकारी, पूर्व विद्यार्थीको भेला, अभिनन्दन र अन्तर्क्रिया कार्यक्रम, नव आगन्तुक विद्यार्थीहरूलाई स्वागत, शैक्षिक पुरस्कार वितरण, दातालाई सम्मान, शिक्षकलाई पुरस्कार, अक्षय कोष, छात्रवृत्ति वितरण, विशेष शिक्षाका विद्यार्थीहरूलाई ल्यापटप वितरण गर्ने, स्वास्थ्य शिविर, खेलकुद तथा अतिरिक्त पुरस्कार कार्यक्रम गरेका छन्। हिजोको सामान्य र परम्परावादी शिक्षाको अन्त्य गर्दै वर्तमान अवस्थाको मापदण्ड अनुसारको शिक्षा प्रदान गरिरहेको विद्यालयले राष्ट्रलाई नेतृत्व गर्न सक्ने हुँदा सबैको रोजाइमा सुकुना पर्न गएको सहायक प्रधानाध्यापक राजेन्द्र प्रसाद गिरीको भनाइ छ।
हामीले 2075 सालमा राष्ट्रिय पुरस्कार दोस्रो पुरस्कार लिएर आयौँ कक्षा 12 को। त्यही वर्ष कक्षा 11 का विद्यार्थी दुईजनाले बोर्ड टप गरे र कक्षा 10 का हाम्रा विद्यार्थी प्रत्येक वर्ष 600-700 विद्यार्थी हुने गर्छन्। सम्पूर्ण विद्यार्थीहरू उत्तीर्ण हुन्छन् र हामी मोरङ जिल्लाको कहिले फर्स्ट कहिले सेकेन्ड हुँदै गरी हाम्रो शैक्षिक रूपमा पनि यसरी अगाडि बढेका छौँ। यसको प्रमुख यो प्रगतिको पछाडिको प्रमुख कारक भनेको हाम्रो यहाँको यङ टिचर टिम हो, डेडिकेटेड टिचर टिम हो र चुस्त दुरुस्त प्रशासनिक।
यस विद्यालयले हजारौं योग्य विद्यार्थीहरूलाई समेत गुणस्तरीय शिक्षा प्रदान गरी देश विदेशको सेवामा अव्वल बनाएको छ। हिजोको परम्परावादी शिक्षा प्रदान गरेको यस विद्यालयले आजसम्म आइपुग्दा आधुनिक टेक्नोलोजीको प्रयोगले विद्यार्थीलाई अन्तर्राष्ट्रिय शिक्षा प्रदान गरिरहेको छ। अहिले विद्यालयमा पढाइ हुने कक्षा 9 देखि 12 सम्म प्राविधिक धारमा सिभिल इन्जिनियरिङ, कक्षा 11 र 12 मा विज्ञान व्यवस्थापन, कम्प्युटर विज्ञान, होटल म्यानेजमेन्ट, कानुन, पत्रकारिता जस्ता विषयहरूमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विद्यार्थीहरूलाई पढाइराखेको छ। प्रदेश 1 नमुना र उत्कृष्ट विद्यालयको रूपमा रहेको यस सुकुना मावि 1 देखि 12 सम्म अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पढाइ हुँदै आएको छ। स्वर्ण महोत्सवको अवसरमा 2500 हाल 131 जना शिक्षक र 19 जना कर्मचारी कार्यरत विद्यालयमा 4500 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्।
बोर्डिङ स्कुलमा पढ्दाखेरि मेरो नतिजा त्यति राम्रो थिएन र म जब एउटा मावि एउटा सरकारी विद्यालयमा पढ्दाखेरि मेरो एउटा ग्रेडिङ सिस्टम मैले यति ल्याउन सक्छु जस्तो लागेको थिएन, तर मैले आज अलिकति राम्रो गर्न सकिरहेको छु।
बोर्डिङ नजिकैको बोर्डिङमा अध्ययनरत छात्र थिएँ। यो मैले यहाँ सरकारी स्कुलमा यो सुकुना माविमा आउनुको कारण चाहिँ यहाँ एकदमै राम्रो फेसिलिटी छ। यहाँ नेपाली मिडियम पढ्नेलाई नेपाली, इङ्ग्लिस मिडियम पढ्नेलाई इङ्ग्लिस लगायत कम्प्युटर ल्याब, साइन्स ल्याब जस्तै आज यो स्वास्थ्य शिविरहरू।
समयको माग अनुसार परिमार्जित गर्दै विभिन्न तालिम र नयाँ प्रविधि मार्फत सिपयुक्त बनाउँदै आधुनिकतामा ढालेको छ। आधुनिक ई लाइब्रेरी, लाइब्रेरी, विज्ञान प्रयोगशाला, प्रोजेक्ट वर्क जस्ता माध्यमबाट विद्यार्थीहरूलाई दिइरहेको पाइएको छ। प्रदेश 1 नमुना र उत्कृष्ट विद्यालय सुकुना प्रतिको सबैको रोजाइ बने जस्तै अन्य विद्यालयले समेत पाठ सिक्न जरुरी छ। कृषि टेलिभिजनका लागि मोरङ सुन्दर हरैचाबाट एलएन गच्छदारको रिपोर्ट।